म चाहिँ विशेष गरी यो गोलभेडा सम्बन्धी थोरै कटिङ भनौँ न, यो चिमेटेर कटिङ गरिरहेछौँ। अब थोरै यो नयाँ किसानहरूको लागि चाहिँ केही टिप्स होस् भनेर मैले चाहिँ यहाँ यसो हेर्नु है त, यहाँनिर चाहिँ मैले देखाइरहेको छु होइन। यो चाहिँ चिमटेर मैले यसरी चिमटेर कटिङ गरिरहेको छु। लगभग एक महिना भएको गोलभेडा हो यो। त्यही भएर यो चिमटेर यसरी यो फाल्टो हाँगाहरूलाई चाहिँ उ गरिरहेछौँ। अनि यो थोरै सानो छ नि यसमा, यो पनि चाहिँ चट्ट चिमटेर फाल्ने हो। अनि यो माथिको दुई हाँगा चाहिँ राख्ने हो होइन। अब यसलाई चाहिँ आज हामी क्लिप लाउँदैछौँ यो डोरी लाएर यसरी गरिरहेछौँ। यो तलको सबै यो 2 3 4 5 6वटा हाँगाहरू, यो अलिअलि निस्केको मुन्टाहरू गरिरहेछौँ। हामी चाहिँ एउटा के छ भने अब नेपालमा थोरै आत्मनिर्भर भएको भनेकै अब टमाटर र बाइलर कुखुराहरू नै जस्तो लाग्छ मलाई चाहिँ। अब त्यही भएर थोरै अब टिप्स होस्, किनभने नयाँ साथीहरूलाई उ गर्नु। फेरि टुटा लाएर हेर्नु नि, यो टुटा लागेको भनेको चाहिँ यो यसरी सुकेर जाने हो पात। यसलाई मैले चाहिँ निमको झोल र अनि अलिकति त्यही पाउने रहेछ, त्यो टुटाकै लागि पाउने रहेछ, त्यो दबाई हालेर कन्ट्रोल गरिरहेको छु। मेरो चाहिँ के छ भने पोहोर पनि धेरै नै 100% नै उ भएको थियो, 1.5 महिना भनेर टिप्न पाएन मैले। लगभग 5200 जति बेर्ना टमाटर लगाएको थिएँ। अहिले चाहिँ यसपालि पनि लगाएको छु त्यति नै। अनि त्यही भएर यो हेर्नु न, यो यसरी झाँगेर आउँछ। अनि यसलाई चाहिँ चट्ट यसरी चिमट्नु भए पनि हुन्छ अथवा कैँचीले काट्नु भए पनि केही फरक पर्दैन। त्यही भएर थोरै टिप्स होस् यो नयाँ गोलभेडा खेती गर्ने अथवा पुरानोहरूलाई त यतिकै अनुभवै होला अलिअलि भए पनि त अब सबै कुरो जानेको हुँदैन। त्यही भएर यति यसो टिप्स तपाईँहरूलाई होस् भनेर यो खेती सम्बन्धी थोरै जानकारी मात्र दिएको हो। यति भन्दै अब मेरो चाहिँ यसरी फुल खेल्न थालेको टमाटर टनलभित्रको अब गोलभेडामा लगभग 10 वर्ष जति भयो, अलिअलि अनुभव चाहिँ भइरहेछ। त्यही भएर थोरै टिप्स होस् साथीहरूलाई भनेर थोरै भिडियो गरिरहेको छु। धन्यवाद।